नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो ठाउँमा भएको 1,10,000 रुपियाँ धुरमा 10 धुर घडेरी बिक्रीमा आएको छ। 20 फिटको बाटोमा, बजारको नजिकै र अक्सफोर्ड लाइफ स्कुलको पनि नजिकै र कम्पाउन्ड हल पनि नजिकै छ, हाइवे पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा 20 फिटको बाटोमा टच भएको 1,10,000 रुपियाँ धुरमा 10 धुर घडेरी बिक्रीमा आएको छ। धरान बजार पनि नजिकै पर्छ र हाइवे पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा यति राम्रो घडेरी छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। मात्र 1,10,000 रुपियाँ धुरमा 10 धुर घडेरी छ। 20 फिटको बाटो उत्तर मोडा भएको एकदमै राम्रो मिलेको घडेरी छ। 30 फिट मुख र 61 फिट लम्बाइ भएको, वडा कार्यालय पनि नजिकै छ। तपाईँलाई वडा कार्यालय पनि देखाइदिनेछु। यति राम्रो सुन्दर ठाउँमा मात्र 1,10,000 रुपियाँ धुरमा 10 धुर घडेरी बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखिएको घडेरी हो, राम्रो ठाउँ छ। त्यो अगाडिदेखिको वडा कार्यालय पनि नजिकै भएको। हेर्नुहोस्, यो देखेको यो आली सिमानामा पर्छ। हेर्नुहोस्, यो देखेको जग्गा 20 फिटको बाटो छ, नम्बरी जग्गा हो। मात्र 1,10,000 रुपियाँ धुरले आएको छ। त्यसमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। 11 लाखमा तपाईँलाई 10 धुर घडेरी आउँछ। बजार नजिकै छ, धरान बजार पनि नजिकै पर्छ, हाइवे पनि नजिक भएको, वडा कार्यालय पनि नजिकै भएको, मिलेको जग्गा उत्तर मोडा भएको। हेर्नुहोस्, उत्तर मोडा भएको जग्गा छ। चारैपट्टिको सीमा तपाईँलाई म देखाइदिनेछु। 20 फिटको बाटो छ, नम्बरी जग्गा हो, बाटोले काट्दैन। हेर्नुहोस्, यस्तो सुन्दर ठाउँमा एकदमै सस्तोमा इन्भेस्टमेन्टको लागि पनि लिन सक्नुहुन्छ अथवा घरमा आएर बस्न पनि सक्नुहुन्छ। वरिपरि घरहरू छ, घरमा आएर बस्न एकदमै राम्रो छ, इन्भेस्टमेन्ट गर्नको लागि पनि राम्रो जग्गा छ। 20 फिटको बाटो छ। हेर्नुहोस्, एकपट्टि सीमा यो पूर्वपट्टिको सिमाना भयो यतापट्टिको। हेर्नुहोस्, म तपाईँलाई पछाडिसम्म गएर देखाइदिनेछु। चारैपट्टिको सिमाना देखाइदिएर यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। अहिले म तपाईँलाई पूर्वपट्टिको सिमाना देखाइरहेको छु। अनि त्यो पूर्वपट्टिको सिमाना भयो, त्यो आली दक्षिणपट्टिको सिमाना। हेर्नुहोस्, यो आली चाहिँ दक्षिणपट्टिको सिमाना हो। राम्रो मिलेको जग्गा छ, 10 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यतापट्टिको आली यो दक्षिणपट्टिको सिमाना, उत्तरपट्टि बाटो छ। यहाँबाट वडा कार्यालय पनि देखिन्छ। हेर्नुहोस्, म तपाईँलाई थोरै जुम गरेर देखाइदिनेछु। हेर्नुहोस्, त्यो अगाडिदेखिको वडा कार्यालय हो, 4 नम्बरको वडा कार्यालय, सुनसरी बरा क्षेत्र 4 नम्बर भन्नुभयो भने 4 नम्बरको वडा कार्यालयको नजिकै भएको यो देखेको जग्गा। धरान बजार पनि नजिकै पर्छ, कालाबजार बजार पनि नजिकै पर्छ, चतरा हाइवे पनि नजिक भएको, सबै कुराको सुविधा, अक्सफोर्ड लाइफ स्कुल पनि नजिकै छ, कम्पाउन्ड हल पनि नजिकै छ। धनपुरी भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको आली दक्षिणपट्टि सिमाना भयो र यता पश्चिमपट्टिको सिमाना पनि तपाईँलाई म देखाइदिन्छु। उत्तरपट्टि बाटो छ। हेर्नुहोस्, यो आली चाहिँ पश्चिमपट्टिको सिमाना भयो। एकदमै राम्रो मिलेको जग्गा छ। 30 फिट मुख र 61 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा 1,10,000 रुपियाँ धुरले आएको छ। मात्र 11 लाखमा तपाईँले यहाँ घडेरी लिन सक्नुहुन्छ। 11 लाखमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, राम्रो ठाउँ छ, देख्नुभयो, यति सुन्दर जग्गा छ। 20 फिटको बाटो, बाटोले नकाट्ने नम्बरी जग्गा हो, देख्नुभयो। अथवा म सुनसरीको कालाबजारदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, यो कालाबजार हो, चतरा हाइवे। हामी इटहरी कान्चोकबाट उत्तरतर्फ आइरहेको छौँ। यो कालाबजार बजार हो। तपाईँ धरानतर्फ आउँदाखेरि धरान चक्रघटी बाटो हेर्नुहोस्, यता पूर्वपट्टि धरानबाट आएको बाटो छ र पश्चिमपट्टि चाहिँ चक्रघटी जान्छ। गाडीहरू काठमाडौँतर्फ आइरहेको छ। काठमाडौँबाट कोशी चतरा भएर कालाबजार भनेर आउँ भने कालाबजारबाट हामी बजारबाट थोरै पश्चिम जानुपर्ने हुन्छ। हेर्नुहोस्, थोरै पश्चिम पुलचोकबाट चाहिँ हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, कालाबजार बजार पुलचोक, यहाँ अगाडि थोरै पुलचोक छ। अनि त्यो पुलचोकबाट अब हामी दक्षिणतर्फ सिधै बाटो चाहिँ चक्रघटी, यो गाडी चाहिँ हाइस चाहिँ चक्रघटीबाट आइरहेको छ, बाँकी चक्रघटीबाट। हामी यताबाट अक्सफोर्ड लाइफ स्कुल भएर धनपुरी भनेर तपाईँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो अक्सफोर्ड लाइफ स्कुल छ नजिकै। हेर्नुहोस्, अक्सफोर्ड लाइफ स्कुल नजिकै भएको। अब यहाँबाट लगभग 200 मिटर अझै दक्षिणतर्फ गएपछि शिव मन्दिर छ, शिव मन्दिर छ। तपाईँ धनपुरी भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, शिव मन्दिर छ। शिव मन्दिरबाट अब हामी थोरै दक्षिणतर्फ हेर्नुहोस्, दक्षिण पूर्वतर्फ गएपछि प्लोटिङ देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। 10 मिनट तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट थोरै पछि आएपछि प्लोटिङ सिधै गएपछि तपाईँ वडा कार्यालय पनि पुग्नुहुन्छ, धनपुरी झुम्का बजार पनि जान सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँ सुनसरी बरा क्षेत्र 4 कालाबजार धनपुरी भनेर पनि आउन सक्नुहुन्छ। कालाबजार बजारबाट अक्सफोर्ड लाइफ स्कुल भएर शिव मन्दिर भएर थोरै पूर्व आउनुभयो भने तपाईँ यो जग्गामा आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। 20 फिटको बाटो छ, उत्तर मोडा भएको, 30 फिट मुख, 61 फिट लम्बाइ भएको, 10 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चरेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्छ। 1,10,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 11 लाख रुपियाँ हुन्छ, त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक राखेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसपछि लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.